ए बोयफ्रेन्ड छ र बिहे गरेको मान्छेलाई नि? ए हुने रहेछ है। कता टोटल कति भयो हाम्रो? 2500। ल एनएसको अलिकति मोडिफाई गरौँ भनेर सामानहरू किन्न आएको थिएँ। दाइ अगाडि हुनुहुन्छ। के हो अरूको बालुवा त्यसरी चोर्न पाइन्छ? अरूको बालुवा चोर्न पाइन्छ यसरी? So good morning everyone, new day with new vlog. के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म नि एकदम सन्चै छु। अनि जे होस् ठिक ठिकै चलिरहेको छ लाइफ त, अब त्यस्तै होइन भन्नुहुन्न। पुरै बादल लागेको देख्न सक्नुहुन्छ तपाईँहरूले, आज बादल लागिरहेछ। जे होस् यत्तिकै हुनु ठिक हो कि, राम्रो हो कि, तर घाम धेरै भएपछि नि अलिकति धेरै नै गर्मी हुन्छ। त्यही भएर मैले आज ब्ल्याक लगाएको छु कि, किनकि अलिकति घाम नै छैन, ठिकै ठिकै छ। अलिकति घाम धेरै लागेपछि यो ब्ल्याक आमा यस्तो तातो गर्छ नि त, अनि त्यही भएर त्यस्तै छ भन्नुपर्दाखेरिमा एउटा भाइ आएको छ, भाइले यहाँ जुत्ता रेडी गर्दैछ। हाम्रो अङ्कलले के भन्दै हुनुहुन्छ, सिमेन्ट बालुवा यहाँसम्म पुर्याइदिनु नि, 2 कट्टा छ अरे। ठिकै हो, घरबेटीले भनेको नि मान्नुपर्छ कहिलेकाहीँ होइन। अब भनिहाल्छ घरबेटीले, नभन्ने त ठिक हुन्थ्यो, भनिहाल्नुहुन्छ जहिले। गाह्रो छ। कता नि?
यो कति पैसा लिन्छ?
कता नि?
कति पैसा लिन्छ?
यसको 60,000 हो नि, 60,000 भन्नु न, भन्नु ल।
ऊ भइसक्यो।
यो के हो थाहा तपाईँलाई? के होला?
ऊ भइसक्यो, रेकर्ड भइसक्यो।
अँ रेकर्ड गरिरहेको छु म। हाम्रो अङ्कलको आज चाहिँ सामान लग्नु छ। के भन्नुभयो सामान? भन्नु न, भन्नु।
बालुवा लिन।
ए म कन बालुवा लिन पठाउनुहुन्छ भ्लगरलाई है।
सुन्नु पनि सुन्ने।
हजुर, रेकर्ड त अलरेडी हुन्छ, बस्नु ल।
रेकर्ड पनि भइसक्यो।
घरबेटी अङ्कलको हिट।
ल भाइ र म चाहिँ उता बालुवा लिन जान लागेको।
हो नि। हैट, कति केजी हुनुहुन्छ तपाईँ? तान्दै तान्दैन त्यो उकालोमा त।
तान्छ।
हैट, सो यहीँ नजिकै भन्नुहुन्छ? नजिकै हो?
ऊ त्यो ट्याक्सी भएको ठाउँमा।
ए ट्याक्सी यहीँनिर?
अँ, यहीँनिर।
के हिँडेरै जानुहुन्थ्यो त तपाईँ त? यति त
ऊ त्यो पर ट्याक्सी भएको ठाउँमा हेर त्यहाँ।
यति त हिँडेरै आउनु सक्नुहुन्थ्यो त अङ्कल।
अँ, त्यहाँ।
अब साधन हुँदा हुँदै होइन?
ऊ यो यहाँ बालो खसाले देखेको थिएँ मैले चाहिँ।
खै?
अब यही बाटोमा ऊ त्यो ऊ यो चाहिँ बालुवा भनेको ल उठाएछ, उठाएछ।
खै खसाले? अनि यो उठाउनुहुन्छ?
यो चाहिँ। अँ। अँ।
उठाइदिनु न त अनि, के छ र?
उठाइदिन्छु क्या। यही हो यो, म मेरो दोकान भनेको यही हो, यो ट्याक्सी भने यही हो।
हो?
अँ।
है ल उठाउनु, म नि सहयोग गरिदिनु।
अँ।
अरूको बालुवा फोकटमा परेको बालुवा यत्तिकै उठाउँदै हुनुहुन्छ।
होइन, किन दुःख दिने अब?
बालुवाले के गर्नुहुन्छ नि?
तिमीले भात खाइ खानु पऱ्यो त।
मैले खाएको छैन बिहान।
खाएको छैन?
अँ पेट भरिएको थियो तर मलाई खाने मन छैन, त्यही भएर।
के खाने त नि?
राइट।
हँ?
हजुर, मैले के खाने हो र? केही नखाने।
के खाने?
के खुवाउनु हुने हो र?
के खाने?
के खुवाउनु हुने हो भन्नु न?
के खाने भन न।
चिकन। हाम्रो अङ्कलले यहाँ म नि हेल्प गरिरहेको छु अङ्कललाई।
आफूले खाने? हो?
यसरी बालुवा सराउनु परिरहेको छ। फ्रीको बालुवा आयो अङ्कल।
हो, यो बालुवा।
त्यत्तिकै फाल्नुभन्दा त अब सदुपयोग गरेकै राम्रो हो कि होइन भन्नु न?
मैले त्यही त भन्दैछु नि, त्यो हामी कहाँ छ नि।
हजुर।
त्यो हामी कहाँ त्यो सुगौली एक ल्याएर मैले के सबैमा सुगौली लगाएर चिल्लो पारिदिएँ।
अँ जुत्ता नि फोहोर भइसक्यो। ए ओके, राम्रो गर्नु पऱ्यो त घर।
बसेर जाने ठाउँमा। अँ। अब लिन जानु परेन, कहाँ लिन जाने?
हाय हाय, यति धेरै छ हेर्नु न। हो नि, यत्तिकै फोकटमा है। रोड नि फोहोर भएर रहेछ फेरि।
रोड नि सबै हुन्छ।
तर रोडमा अलिकता हालिदिए त हुन्छ, तर धुलो धुवा उठ्छ कि।
लात्ता हिर्काउनु।
हाम्रो अङ्कलले टक्क गरेर।
त्यो लात्ता चाहिँ यहाँ राख्ने, यहाँ।
अँ यस्तो राखिदिन्छु म। ल हामीलाई पनि थाहा नि आइडिया स्कुटरको त गाइज। राइट, अङ्कलले चाहिँ खेल्दै हुनुहुन्छ, म चाहिँ पुर्याएर आइदिन्छु अङ्कलको बालुवा। है है हेर्नु न, हाई यस्तो बालुवा बोकाइदिन्छ हो मलाई त, के हो भने अङ्कलले। हैट सो ठिकै गर्नुपर्छ अलिकता घरबेटीलाई, घरबेटीले नि गर्छ कहिलेकाहीँ हामीलाई। अब हुन्छ नि त, फ्रेन्डली टाइपको हुनुहुन्छ क्या हाम्रो अङ्कल, घरबेटी अङ्कल। सो त्यही भएर नि हामीसँग त फ्रेन्डली बोल्नुहुन्छ, हाम्रो जस्तै सोच कि केटाको जस्तै अलिकता हुन्छ नि। सो त्यही भएर नि अलिकता मिलिराख्नुहुन्छ क्या हामीसँग। हामी काम नि गरिदिन्छौँ त कहिलेकाहीँ यताउता घरको भनौँ सबै गरिदिइहाल्छौँ। हाय हाय हाय, के हो अरूको बालुवा त्यसरी चोर्न पाइन्छ? अरूको बालुवा चोर्न पाइन्छ यसरी?
अर्को पालो यहाँ अलिअलि त पाइन्छ।
किन चोर्नु भयो यसरी अरूको बालुवा? सरकारको हो नि त यो, सरकारको हो नि त यो। त्यसरी चोरेर आफ्नो घरमा लग्न मिल्छ?
सरकारले यहाँ काम गर्दैन।
त्यसरी त चोर्नु भएन नि त।
काम गर्दैन यो सरकारले गोरुवारी खाने।
हो, चोर्नु भएन है, चोर्नु भएन यसरी। उहाँको थोपडा हेरिहाल्नु अहिलेसम्मै टक्ला हुनुहुन्छ, जे चस्मा लाउनुहुन्छ त सबैले चिन्नुहुन्छ होला सायद लगभग।
यो त सदुपयोग गरेको हो
अब कारवाही गर्नु पऱ्यो तपाईँलाई चाहिँ,
यो चाहिँ सदुपयोग गरेको।
मलाई त लागेन है।
यो माटोमा खेल्दैन चाहिँ सदुपयोग गरेको।
ल तपाईँहरू हेर्न सक्नुहुन्छ अङ्कलले टोटल्ली सब खेडेर मैले पुर्याएर नि सकिसक्यो लगभग 4 ट्रिप हो अङ्कल। ल अब त लास्ट ट्रिप होला नि होइन? ल सकियो फाइनल यो काम नि अङ्कल। 100 150 200 अङ्कल बोराको, जस हाम्रो अङ्कल टोटल्ली बोरा उठाएर ल्याउनु भएको छ। ल
उठाएर
ल उठाउने हो भने अब हजुर त्यो चाहिँ सही हो हो नि।
खेर गएको बाल्य चाहिँ सदुपयोग गर्नलाई चाहिँ यहाँ काम लाग्छ भनेर ल्याएको।
ओके ल ल बाई बाई, अब म निस्कन्छु होला।
बाई।
यहाँ हेर्न सक्नुहुन्छ यो भाइले चिन्नुहुन्छ होला तपाईँहरूले। राइट, के भाइ पेट्रोल हालिदिने हो कि होइन? सो अनि टक्क पारामा चाहिँ स्कुटी चाहिँ दाइले चलाउने भयो, अनि बाइक चाहिँ म चलाउँछु होला अबदेखि। अलिकता बाइक चलाएपछि त गाइस पेट्रोल धेरै खान्छ, सो त्यो सर्भिसिङ गर्नुपर्ने छ। Let's ride. अनि टक्क पारामा राइट, ठिकै छ, केही छैन होइन, तर नराम्रो पनि छैन, सर कन्डिसन चाहिँ एकदम एकदम बवाल छ। अनि अब let's go बाइकमा। गाइस बाइक हेर्न सक्नुहुन्छ मेरो हातमा आइसक्यो अबदेखि। राइट, सो निस्कन लाग्यो अब यहाँबाट त सिधै कलङ्कीतिर जाने हो। हाय हाय हाय, कस्तो धुवाँ उठाइदिएको त, आमामा ओए बवाल धुवाँ। आमामामा धुलो धुवा हेर्नु न भाइ, नाइस जोक माऱ्यो क्या। आज बाइक परेको छ गाइज, अब भोलि त सर्भिसिङ गर्नुपर्ने छ बाइकलाई नि। अनि टक्क पारेर कति कुद्छ आज ट्राइट कुदाइदिउँ आज गाइज, केही छैन, भोलि सर्भिसिङ गर्नु पऱ्यो त्यही हो। अनि बाइकलाई अलिकति राम्रो लुक्स देख्नु पऱ्यो जस्तो लागिरहेको क्या, भएन पाल्न सक्नु पऱ्यो आफूले चाहिँ। हाइट ओए दाजु बस पार्क, ए अब त अक्खा कुद्छ है फेरि यो। नाइस रुख, let's try it. Pickup चाहिँ अब घटा सर्भिसिङ गरेपछि जे होस् पिकअप अलिकति बन्छ। अनि ओए बाबाले हाई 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 64 गाइस। है धुलो धुवा दामी आउँछ कि आँखाभित्र पस्छ क्या। आमामामा 70, ओए 75 ला। सो त्यही अलिकति स्पिड लिमिट गर्नुपर्छ गाइस, मेन रोड हो नि त, अनि ट्राफिकहरू नि हुन्छ होइन, फेरि ला ल्याङ ल्याङ गरिदिन्छ। सो त्यही हो, अलिकति त कुदाउनै पर्छ। हाई यस्तै हो क्या। राइट, आमामा आँखाभित्र पुरै धुलो धुवा पसिरहेको के। है जानै दिइरहेन यसले अगाडितिर। रेजेटार नि कुदाइरहेको दामी तरिकाले। हामी पनि त्यतै जाने हो कि दिदी? हाय जस ए राम्रो काम हो, तर हामी त्यतै जाने हो भनेपछि हाइट अनि पो सँगसँगै होइन्छ। हाय हाय हाय, पेट्रोल हाल्नु पऱ्यो गाइज। पेट्रोल पम्प यता यतै छ क्या, अनि त्यही भएर। कहाँ छिराउनुहुन्छ यता? ओइ अङ्कल बोल्दै यताउता हेर्दै। सो त्यही हो गाइज। आम्मा कतिको हाल्नु? 500 त म पनि दिनै होला है त।
कति हाल्ने?
धेरै नै हाल्दैन यार, 300सम्म हालिदिनु न, 300। हजुर अनलाइन हो, अनलाइन होइन क्यास नै हो, क्यास। हाइट हजुर 0 0 0 3, 300को त कति आउँछ र? एक लिटर 1.33 मात्र आउँछ गाइस। त्यही हो, ठ्याक्कै 300 रहेछ दिदी। हाइट हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ दाइसँग टक्क पारामा एनएसको अलिकति मोडिफाई गरौँ भनेर सामानहरू किन्न आएको थिएँ। दाइ अगाडि हुनुहुन्छ। यस्तै डुल्दैछु टेकु साइडतिर अलिकता हुन्छ नि, एनएसलाई अलिकति लुक्स दिउँ भनेको। अब ठिकै छ, ऱ्याप नि हान्नुपर्छ प्लास्टिकको। ए ठिकै छ। सो हेर्नु न क्या गाडीहरू त कुदेको कुदे फेरि जाम त बवाल हुन्छ यो एरियातिर, टेकुतिर। हाइट ट्राफिक नै लागेको लागेको छ, खट्टै खट्टै छ। आम्मामा सबै पार्ट्सहरू पाइने रहेछ यहाँतिर, सबै मेसिनहरू यस्तो यस्तो टाइपको हुन्छ नि। त्यस तपाईँहरू पनि टेकु साइडतिर आउन सक्नुहुन्छ यो पार्ट्सहरू सामानहरूको लागि चाहिँ बेस्ट अफ, सस्तो नि सस्तो पाइने होइन, जे होस् पाइँदैन सबै पाइने भनौँ। गाडीहरू हेर्नु न कुदा थाक्नु त भएन त हिँड्दा हिँड्दै, यत्रो मोटो ज्यान घटाउनु पऱ्यो त अनि अलिकता भयो नि। हो घटाउने हो। हाइट हाम्रो त है हाइट हामी हिँडिसक्यौँ लगभग 1-2 किलोमिटरभन्दा बढी नै हिँडिसक्यौँ होइन, तल माथि यताउता हुँदा हुँदै। अब सिधै कसरी घुमायो ट्याक्सीले सहित त बाबाले। हाइट सो फाइनली हेर्नु सक्नुहुन्छ म चाहिँ निस्किसकेँ त्यहाँबाट। अब सिधै रुम निस्कनु पऱ्यो। जस्ट बाइकको लागि दुई तिनवटा सामान किनेँ, धेरै नै किनिनँ, अलिकता हुन्छ नि त लुक्स देखिनलाई। सो त्यही हो, अब सिधै रुममा निस्कनुपर्छ जस्तो लागिरहेको मलाई त। राइट टेकुसम्म पुग्यो होइन, दाइसँग गइयो। अब त्यतिको त नास्ता सास्ता खाएँ, अनि त्यसपछि म चाहिँ निस्केँ। धेरै बसेर पनि के गर्ने होइन। सो यस्तै हो काठमाडौँमा। अनि अलिकता यताउता राइट यस्तै हुन्छ। हाम्रो घरबेटी, घरबेटी भन्ने कि दिदी भन्ने कि घरबेटी त होइन। कताबाट आउनु भएको त है घुमेर? ए बोयफ्रेन्ड छ र बिहे गरेको मान्छेलाई नि? ए हुने रहेछ है। मलाई चाहिँ किन बनाउनु, मेरो अलरेडी हो, म रेडी छु नि त ल। बिहे गरिसक्नु भयो हाम्रो उहाँ दिदीले चाहिँ बोयफ्रेन्ड बनाउने रे फेरि। हो। ओइ के हालिदिरहेको? चक्रपथसम्म जाने हो? चक्रपथसम्म जान्छ कि जाँदैनौ? चक्रपथ।
चक्रपथ चक्रपथ जाऊँ भने होइन,
अँ चक्रपथ भने कि उता वसुन्धरा नेरी जाने भए जाउँ। अहिले जाने भने होइन नि।
चक्रपथ भने
म उता काम छ कि त्यही भएर जानु हो। इन्ड्राइभ हेर्दै जानु पऱ्यो, कोही केटी पाउँछ कि। चक्रपथ काम छ अनि त्यही भएर इन्ड्राइभ केटी हेर्नु पऱ्यो, केटीसँग गफ गर्दै निस्कनु पऱ्यो। जाने बेसी आऊ।
ओइ ढल्यो है, ढल्यो अहिले। हाई बाबा गाइज, म चाहिँ टक्क भएर अहिले निस्कन लागेको, अलिकति बाइकलाई न्यू लुक्स दिउँ भनेर कि। सो त्यही हो, धेरै नै होइन, 1000-1500 चाहिँ खर्च गर्नु पऱ्यो बाइकको लागि। राइट, निस्किदिउँ त भनेको यसो उतातिर बसुन्धरासम्म। ए biker shop wake up with you. So अहिले म ठ्याक्क बाइकर हाउसमा पुगिसकेँ, हेर्न सक्नुहुन्छ। राइट, बुलेटलाई चाहिँ के गर्दै हुनुहुन्छ उहाँहरूले, त्यहाँ नै राख्नु पर्छ यार अलिकता। राइट, कोरियन फ्लेट के गर्दा ढलेर के हो? आए आए के हुँदैछ दाइ, के हुनुहुन्छ दाइ? यहाँको मान्छे हजुर हो। तपाईँहरू हेर्न सक्नुहुन्छ बाइक भित्रै ल्याइसक्नुभयो हाम्रो दाइले। राइट, अब टक्क गरेर लुक्स दिने हो दामी तरिकाले, नाइस देखिन्छ नि हो अलिकता जे होस् होइन। टक्क म यहाँ आइरहेको हुन्थेँ दाइकोमा। हाई हाई, कता चल्छ अरे?
टोटल गरेको छैन।
टोटल कति भयो हाम्रो?
2400।
2500। ल दाइ, म नेक्स्ट टाइम आउनेछु। सो गाइज, मैले टक्क पारेर बाइक साइक अलरेडी फिट भइसक्यो, पुरै अँध्यारो भइसक्यो क्या गाइज। नाइस, ड्युकको लुक्स पनि दामी देखाएर। सो हेर्न सक्नुहुन्छ, अब भोलि पर्सितिर सर्भिसिङ गरेपछि बवाल देखिन्छ। राइट, आम्मामा। राइट, कसरी घुमाउने यसलाई? सो त्यही हो गाइज, 2400 2500 लगाएर मैले आफ्नो बाइकलाई अलिकति लुक्स चाहिँ दामी दिएँ है। अँध्यारो भइसक्यो है।